नापी कार्यालय र मालपोत कार्यालयमा कर्मचारीले घुस बिना काम गर्दैनन् भन्ने एउटा एकदमै गहकिलो उदाहरण छ।
आजको हाम्रो रेकर्डिङ छ नि, त्यो निकाल्न मिल्ने हो कि मिल्ने होइन, के कसो हो?
हजुर।
निकाल्न देखाउन मिल्ने कि नमिल्ने, नदेखाए पनि हुन्छ कि भन्ने हो कि सर? मेरो चाहिँ हटाइदिनु होला सर, हुन्छ भने।
दर्शकबिन नमस्कार। आज हामी काठमाडौँको ताकेश्वर नगरपालिका वडा नम्बर 10 मा रहेको मनमैजु स्थित नापी कार्यालय अगाडि छौँ, जहाँ कि नापी कार्यालय र मालपोत कार्यालयमा कर्मचारीले घुस बिना काम गर्दैनन् भन्ने एउटा एकदमै गहकिलो उदाहरण छ। हेरौँ यहाँको कार्यालयमा के कस्ता काम भइरहेका छन्। मनमैजु स्थित नापी कार्यालयभित्र आर्थिक कारोबार भर्याङमुनि हुने गरेको भेटिएको छ। 24 घण्टा सीसी क्यामेरा जडान गरिएको नापी कार्यालयमा आर्थिक कारोबार कार्यकक्षमा नगरी सीसी क्यामेराले नदेख्ने भर्याङमुनि गरिनुले कारोबारको वैधतामाथि प्रश्न उठेको छ। नापी कार्यालय मनमैजुकी अमिन सावित्रा ठकुरीले कार्यालयको तल्लो तलाको भर्याङमुनि बसेर कारोबार गरिरहेको यति बेला चर्चाको विषय बनेको छ। तर उनले विद्युत प्राधिकरणका कर्मचारीले काम गरे बापत भत्ता दिएको बताएकी छिन्। यदि त्यो रकम वैध हो भने कार्यालयको कोठामा बसेर नगरी किन सीसी क्यामेराले नदेख्ने ठाउँ भर्याङमुनि गरियो भन्ने यो शङ्काको विषय बनेको छ। क्यामेरा पुग्दा हातमा भएको पैसा लुकाइनाले अनेकौं प्रश्न उठेको छ। त्यो सँगै सरकारी समयमा जनताको काम नगरी त्यहाँ कार्यरत कर्मचारीहरू हातमा मेहन्दी लगाएर दिन कटाउने गरेका छन्। जताकतै सीसी क्यामेराले भरिया छ। तपाईँहरू त्यो सीसी क्यामेरा माथि हामीले पनि हेऱ्यौँ, तपाईँको सीसी क्यामेराले भेट्छ कि भेट्दैन भनेर हामी माथि अफिसमा नि हेऱ्यौँ, तर सीसी क्यामेरालाई छलेर तपाईँहरू त्यो काम गर्दै हुनुहुन्छ। यस्तो हिसाबले त नापी कार्यालय मालपोत कार्यालयमा घुसपैठका पनि कुराहरू चल्छन्। यसरी त यो सीसी क्यामेराभन्दा बाहिर गएर पनि गर्न सकिने एउटा हाम्रो आशंका जाग्यो।
त्यस्तो त सर कहिले पनि हुँदैन। यता सुन्नु, मैले तपाईँलाई भर्खर देखाएँ यो फिल्मबाट हामी फिल्डमा जान्छौँ, काम गर्छौँ। नापी कार्यालय काम फिल्डमा गएर जग्गा नाप्नु पर्छ कि पर्दैन तपाईँ आफै भन्नुहोस्।
नापी कार्यालयमा भएका कर्मचारी मध्ये दुईजना कर्मचारी बिदा 2 दिन भए पनि लामो समयसम्म बस्ने गरेको भेटिएको हो। सोही नापी कार्यालयमा कार्यरत एक कर्मचारीले त्यो भिडियो नहाल्नुहोस्, बरु भेटेरै कुरा गरौँला भनेर फोन गरेका छन्। यो सुन्नुहोस्।
तिमीसँगै हो कि एक्लै हो नि अहिले?
अहिले अर्को साथी छ।
आजको हाम्रो रेकर्डिङ छ नि, त्यो निकाल्न मिल्ने हो कि मिल्ने होइन, के कसो हो?
हजुर।
निकाल्न देखाउन मिल्ने कि नमिल्ने, नदेखाए पनि हुन्छ कि भन्ने हो कि सर?
कसको, तपाईँको कि अरूको?
अरू सबैको भनौँ सर।
ए त्यस्तो त हुँदैन सर। कर्मचारीहरू पुरा हातमा रङ रोगन लाएर बसिरहेको रहेछन्। अब के खोज्छस् कानो आँखो बन्द जस्तो हो।
अनि बरु चाहिँ मैले सोचेको के हो भने,
हजुर हजुर
अब एउटा म पनि भर्खर आएको कारणले एउटा चाहिँ मेरो पनि पेसीको कुरा हुन्छ होइन, अनि त्यो कारणले अब हजुर सर।
हजुर। नै त सर, त्यो त फाल्नु त सर नहाल्ने भन्ने त हुँदै हुन्न सर।
ए हो, मलाई अरू सर मलाई के भन्नुभयो भने एउटा कुरा होइन, अब तपाईँसँग मैले चाहिँ अब मेरो व्यक्तिगत तर्फबाट पर्सनल कुरा पनि भयो, एउटा चाहिँ अफिसियली तर्फबाट साथीहरूले पनि के भनिरहेको थियो भने ए तिनजना छ भनेपछि यसो चाहिँ पर्सनल पछाडि चाहिँ नराख्नु भएर भन्न सक्नुहुन्छ तपाईँले, मैले भन्दै थिएँ।
हजुर हजुर। मुनतिर। हजुर
अब म त भन्नु त सक्छु के अरे, अब त्यो के हो प्रक्रिया, अब म के बुझौँ त्यो भनेर भनेको थिएँ सर मैले।
हजुर हजुर। हेर्ने हो सर,
मेरो चाहिँ हटाइदिनु होला सर, हुन्छ भने।
कर्मचारीले जे पनि गर्छन् भन्ने खालको सन्देश जाने तरिकाले त्यसरी फाल्दैछौँ सर।
हजुर सर।
त्यो चाहिँ फाल्न सकिन्न सर, हाल्नै पर्छ आखिर। नापी कार्यालयका प्रमुख ध्रुव थापाले कर्मचारीलाई भत्ता कहाँ बसेर दियो भन्ने आफूलाई थाहा नभएको बताएका छन्। त्यस विषयमा आफूले छानबिन समेत गर्ने उनले बताएका छन्। यो अडियो सुन्नुहोस्।
अब उहाँले काम गर्ने यहाँ सर्वेको पार्ट हो। अब त्यो फिल्डको उतार नक्सा उतार सही गर्ने होइन।
अनि सुन्छु न सर, तपाईँहरूको चाहिँ यो नापी कार्यालय मनमैजु अन्तर्गत आर्थिक प्रशासन शाखा छ कि छैन सर?
हजुर छ नि।
छ है, छ। अनि उहाँले चाहिँ एउटा भिडियो क्लिप्समा मैले अहिले भर्खर हेर्दै थिएँ, त्यो हेर्दाखेरि चाहिँ उहाँले करिब करिब 20-30 हजार जति पैसा हातमा लिएर र एकजना मान्छेलाई साइन गरेर त्यो चेन गेटको मुनिपट्टि चाहिँ दिएको जस्तो देखिया छ है।
ए त्यो होइन, तिनीहरूको त्यो चिठी छ, त्यो विद्युत प्राधिकरणमा त्यो विद्युत प्राधिकरणको जग्गा छुटाउनलाई तिनी गएको थियन् काजमा होइन।
हजुर
काजमा गएर त्यहाँदेखि तिनीले चाहिँ त्यहाँबाट त्यो विद्युत प्राधिकरणको मान्छे आएर त्यति बेला त्यो उनले लिएको भरपाई पनि छ होइन, एकजना बुझेर लिएको।
हजुर हजुर।
त्यति बेला हाम्रो कर्मचारीहरू तिनजना खटेकोले तिनजनाको पैसा 20-30 हजार होइन, उनको भागमा अब कति आएको छ कागजले बोल्ला होइन।
अब त्यो चाहिँ मैले यहाँबाट ठ्याक्कै 1 रुपियाँ भन्ने देखिएन।
त्यो
तर उहाँ हाम्रो क्यामेरा आउने बित्तिकै त्यो पैसा चाहिँ छोप्नु भएको छ, लुकाउनु भएको छ कि।
हजुर, लुकाउने पैसा होइन, मलाई थाहा छ त्यो, मलाई हजुर
त्यो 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 सुन्नु न, सुन्नु, यहाँ तपाईँले भिडियो स्पष्ट मैले अहिले पनि 5 चोटि हेरेँ, उहाँको बोली पनि सुनेँ।
हजुर
र आर्थिक कुरा हो भने त कुनै पनि कार्यालयको सरकारी, त्यो माथि पनि सरकारी कार्यालयको काम भनेको आर्थिक प्रशासन शाखा लेखापाल होला, उसले भरपाई लिने काम भनेको त सम्बन्धित कार्यालयमा टेबलमा होला।
होइन होइन, यस्तो यस्तो हो
त्यो एउटा चेन गेटको कुनामा बसेर पैसा सिसी क्यामेराले नदेख्ने गरी चाहिँ कुनामा हिसाब किताब लेनदेन गर्ने भन्ने विषय त्यो देखियो नि, त्यसलाई हामीले कसरी हेर्ने भनेको विद्युत प्राधिकरणको कर्मचारी आएर उहाँलाई दिएको हो
त्यो होइन, त्यो विशुद्ध त्यो त्यसमा हो, एकदम एकदम त्यो सबै प्रमाणहरू छ, प्रुफ छ, त्यसमा केही छैन।
भनेको मतलब विद्युत प्राधिकरणको कर्मचारी आए पनि त उसको आफ्नो कार्यकक्षमा चेम्बरमा बसेर कारोबार गर्ने होला नि त। कुनै एउटा कुनामा बसेर चाहिँ सिसी क्यामेराले नदेख्ने गरी हिसाब किताबले चाहिँ मिलान गर्ने भनेको कुनै कार्यालयमा त्यस्तो होला र?
अब त्यो अब कहाँनिर कुनामा कहाँनिर बसिन्, अब त्यो कुरो चाहिँ मलाई पनि सबै कुरा थाहा हुँदैन, म कर्मचारी पछि लागेर हिँड्ने कुरा हुँदैन होइन हजुर।
हजुर सर,
अब वास्तवमा चाहिँ नि उनले त्यो पैसा चाहिँ त्यति बेला हजुर
हजुर एउटा कुरा भनिदिनु न, उहाँले आफ्नो चेम्बरमा कार्य नगरेर आर्थिक हिसाब लेनदेन अफिसियल काम हो भने हातमा पैसा बोकेर एउटा चेन गेटको कुनापट्टि बसेर सिसी क्यामेराले नदेख्ने ठाउँमा कारोबार गर्नु भनेको त्यसमा आशंका गर्ने ठाउँ रहेन र सर?
त्यस्तो अब त्यो चाहिँ मैले देखिनँ, कहाँनिर बसेर लिन्न होइन।
हजुर
अब सरले भनेको कुरा नै मैले विश्वास गर्ने हो होइन।
हजुर, त्यो भिडियो त हजुरको अब यो त्यो त हजुरले देखेपछि थाहा भइहाल्ने कुरा भए।
अब वास्तवमा लिएको पैसा चाहिँ मैले कार्यालय प्रमुखको हिसाबले मैले उनले गलत लिएको रहेछ भने मैले कारवाही गर्ने कुरा आफ्नो ठाउँमा छ होइन।
हजुर, हजुरले के हजुरको चाहिँ आशय भनेको उहाँहरूले गरेको त्यो चाहिँ भर्याङमुनि बसेर गरेको चाहिँ आर्थिक लेनदेन भनेको लिगल हो, त्यो चाहिँ अफिसियल काम नै हो भन्न खोज्नु भएको हो?
हजुर होइन, भर्याङ पनि बसेरले कहाँनिर बसेरले हजुर मलाई त्यो थाहा भएन नि त।
यहाँ तलपट्टि हामी एउटा दृश्य देख्यौँ जो कि तपाईँको क्यामेराले क्याप्चर गरेन, जहाँ कि नापी मालपोत कार्यालयमा कर्मचारीहरूले घुस खान्छन् भन्ने पनि यता कता सुनिन्छ पनि। त्यसरी यो मालपोतको यो सिसी क्यामेराले नदेखिने ठाउँमा गएर सेवाग्राहीसँग घुस लिने पनि सम्भावना देखियो नि सर।
त्यस्तो होइन। अब सिसी क्यामेराले सबै ठाउँमा अब एउटा कोठाको त्यो त्यसको डाइरेक्सनमा जुन डाइरेक्सनमा लगाएको हो त्यहाँ कर्मचारीहरू क्रियाशील हुने ठाउँमा चाहिँ देखिनुपर्छ। अब सबै ठाउँमा त क्यामेराले देख्दैन होला मेरो विचारमा, किनभने चारैतिर एउटा कोठाको चारैतिर देख्नलाई त्यसरी डबल दुई किसिमले लगाउनु पर्छ होला होइन। अब यिनीहरूको लागि मैले अब स्पष्टीकरण सोध्ने किन अफिस टाइम यसरी गऱ्यौ, अब यस्तो गर्नु पाइँदैन अफिस टाइममा, अफिस समयमा यस्तो गतिविधि अब यो के अरे नानीहरूले यसो गर्नु नहुने, लाउनु पाइँदैन। अब बाहिर लगाउनु उनीहरूको खुसीको कुरा हो होइन, बाहिर आफूले लगाएर आउनु
यो तपाईँकै कार्यालयभित्र हो कि होइन? तपाईँ
एकदम मेरै कार्यालयभित्र
यसरी गर्नेलाई अब चाहिँ के कारबाही हुन्छ? एक्जिस्ट
अब उनलाई चाहिँ स्पष्टीकरण सोध्छु, चित्तबुझ स्पष्टीकरण दिएनन् भने त्यो अनुसारको मैले विभाग लेखेर पठाउँछु। अब उनलाई विभागले के कारण मैले आफूले अब उनले त्यसको चाहिँ चित्तबुझ जवाफ दिनुपर्छ, लाउनु पाउने नपाउने उनी पनि यस कार्यालयको स्थायी कर्मचारी हुन् होइन, अमिन साहबै हुन् उनी।
भ्रष्टाचार, व्यथिति र कालो बजारी र ढिला सुस्तीका विरुद्धमा हाम्रो अभियान जारी छ। न्याय, समानता र सुशासनका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।